नमस्कार मेरा मित्रहरू, आज फेरि तपाईहरूको अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु माइक्रोसफ्ट वर्डको बारेमा। तपाईहरूले यो पिक्चरमा देख्दै हुनुहुन्छ, जुन यो पिक्चरमा जुन एकवटा, दुईवटा, तिनवटा कोलममा चाहिँ यो अक्षरलाई लेखिएको छ। अब यसलाई यसरी चाहिँ हामी कसरी लेख्न सक्छौँ त माइक्रोसफ्ट वर्डद्वारा है। आज म यी कुराहरू सिकाउन गइरहेको छु। सर्वप्रथम त तपाईले माइक्रोसफ्ट वर्डलाई खोल्नुहोस्। माइक्रोसफ्ट वर्ड खोलिसकेपछि अनि तपाईले माइक्रोसफ्ट वर्ड खोलिसकेपछि यसमा टाइप गर्नुहोस्। मैले यसको लागि एउटा यहाँ एउटा कपी गरेर यहाँ पेस्ट गर्नेछु। यहाँ मैले एउटा अक्षर यहाँ ल्याइसकेको छ। मैले यो अक्षरलाई अब तिनवटा कोलममा यो गर्नको लागि तपाईँ जानुपर्ने हुन्छ पेज लेआउटमा जानुहोस्। पेज लेआउटमा गइसकेपछि कोलम्स भन्ने हुन्छ, कोलम्समा क्लिक गर्नुहोस्। कोलम्समा क्लिक गरिसकेपछि कतिवटा कोलम्स तपाईँले क्लिक गर्नु, कतिवटा कोलम्स तपाईँले बनाउन चाहनुहुन्छ, तिनवटा कोलम भने तिनवटामा क्लिक गर्नुहोस्। यसरी यो तिन भागमा विभाजन भएको छ। तपाईँले यसरी अनि आफ्नो अनि जुन किताबहरू तयार गर्न सक्नुहुन्छ, कुनै पनि कुरा तपाईँले लेख्न सक्नुहुन्छ। अझ योभन्दा पनि बढी कोलम चाहनुहुन्छ भने तपाईँले यहाँ मोर कोलममा गएर तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त थप्न सक्नुहुनेछ। नम्बर अफ कोलम भन्ने छ, जस्तै दुईवटा, तिनवटा, चारवटा। यदि चारवटा छ भने चारवटा हुनेछ। यहाँ हेर्नुहोस्, यो कोलम यसरी एकवटा, दुईवटा, तिनवटा, चारवटा, यो कोलम चाहिँ यसरी बनिएको छ। अब दुईवटा मात्रै कोलम राख्न चाहनुहुन्छ भने यो कोलममै जानु, टु कोलम्स, दुईवटा कोलम मात्रै बनिएको छ है। यसरी चाहिँ तपाईँले आफूले चाहेको कोलम तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ। अनि यो तरिकाद्वारा तपाईँले आफ्नो कुनै पनि कविताहरू, कुनै पनि गीतहरू तपाईँले माइक्रोसफ्ट वर्डमा तपाईँले लेख्न सक्नुहुनेछ। अनि प्रिय मित्र, मेरा साथीहरू, म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँलाई यो भिडियो यदि मन पर्यो भने प्लिज यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। साथसाथै यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईँको साथ र सहयोगले म माथि उक्लनेछु भन्ने म विश्वास गर्दछु। अनि आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यो बिगिनरको लागि जुन माइक्रोसफ्ट वर्ड भर्खरै चलाउँदै हुनुहुन्छ, भर्खरै खोल्दै हुनुहुन्छ भने यो बेसिक अनि नलेजको लागि म यो भिडियो बनाएको छु। आजको लागि भिडियो यति नै। फेरि अर्को चोटि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।